Hello and namaste guys, you watching
All Talent Show presented by Biraj Prasid, sponsored by Cherry Blossom Montessori Play School. Admission open for playgroup, nursery, LKG and UKG. Paknajol, Kaldhara People Board, contact number 9849690887, 01380463. Aranyako Youth Club, Purano Baneshwar, 32 Putali, Kathmandu.
All Talent Show presented by Biraj Prasid. This is me Biraj Prasid. Thank you, thank you very much guys. तपाईहरुले आज हाम्रो यस All Talent Show मार्फत विभिन्न ट्यालेन्टहरू हेर्दै आइरहनु भएको छ। आज हामीले छुट्टा छुट्टै ट्यालेन्टहरू बोकेर आएका छौँ यस नेपाल आइडलमा। हाम्रो यस नेपाल आइडलमा आज चारजना कन्टेस्टेन्टहरू आउनुभएको छ। हेर्नुहोस्, कति मान्छेका सपनाहरू हुन्छन्, कति गुम्सेका सपना हुन्छन् त कति बाहिर उजागर गरिरहेका सपनाहरू हुन्छन्। आज ती गुम्सेका सपनाहरूलाई आज हामीले यहाँ उजागर गर्नको लागि, आज यहाँ प्रस्तुत गर्नको लागि आउनुभएको छ हाम्रो चारजना कन्टेस्टेन्टहरू। आजको यस नेपाल आइडल उहाँहरूले के कस्तो गर्नुहुन्छ त, उहाँहरूको प्रतिभा कस्तो छ त, उहाँहरूको भित्र मनासाय कस्तो छ त, उहाँहरूले आफ्नो ट्यालेन्ट पस्किन आउँदै हुनुहुन्छ। उहाँहरूलाई भव्यताका साथ स्वागत गरौँ।
म्याम, आज हामी त उता पहाडको मान्छे हो, त्यसैले मैले आज एकदमै लोकप्रिय गीत लिएर आएको छु। सर मिसहरूलाई मनपर्छ कि पर्दैन, सुन्नुहोस् न।
अलिक तल टाँस्नु पर्ने, टक्क दिलबाट आउँथ्यो अलि।
ए गाउन त दिनुहोस् न, म गाउँदैछु। ए हाम्रो गाउँमा साइलीको पसल छ, पसल गर्ने साइली झन् असल छ, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, साइलीको पसल छ, पसल गर्ने साइली झन् असल छ, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। यति नै हो। अब सिक्न त बाहिरै सिकेको हो, तैपनि हल्का मिस्टेक। तपाईँहरूलाई मन परेन, ठिकै छ। म्यामहरूलाई अब कस्तो गीत मनपर्छ है। आज चाहिँ मैले एउटा गीत लिएर आएको छु यहाँहरू समक्ष। मैले चाहिँ एकदमै अब कस्तो खाले गीत भन्ने होइन, एकदमै म चाहिँ अब एकदमै यस्तो अब ऱ्याप गाउने मान्छे हो होइन। अब मैले चाहिँ अब यहाँहरूलाई अब अलिकति मनपर्ने खाले गीत गाउन आँटिरहेको छु।
विदाउट माइक।
नल्याउनुहोस् भने होइन।
गीत ऱ्याप जस्तो यस्तो गीत गाउन चाहिँ पाइन्छ होइन मिस? सर मिस पनि के अब दङ्ग परेर बसिरहनु भएको छ मेरो गीत सुन्नलाई होला होइन। म गीत गाउन गइरहेको छु अब। य य जहाँ छन् बुद्धका आँखा त्यहाँ शान्ति र सुन्दरता हुँदछ। य जहाँ छन् पुर्खाका आँखाहरू त्यहाँ य शान्ति र सुन्दरता छँदछ। य य य य य जहाँ छन् बुद्धका आँखा सुख शान्ति सुन्दरताले भरिपूर्ण छ मेरो नेपाल।
अलिक तल टाँस्नु पर्ने, टक्क दिलबाट आउँथ्यो अलि।
के भन्नुभएको? गीत भएन। य य यो पनि भएन, त्यो पनि भएन, य य य य रामे पनि आएन, श्यामे पनि आएन, त्यसैले मैले गीत गाएको पनि भएन। य य य बाहिर जानुहोस्। य य त आ, त आ, त जा, त्यसैले तैँले गीत गाएको भएन, त बाहिर जा। य य य य त बाहिर जा। य य य य बाहिर जा। य य य य बाहिर जा। य य य य य। नमस्कार जज साहब, नमस्कार। सरलाई पनि नमस्कार, मिसहरूलाई पनि नमस्कार।
आज हामीले तपाईँहरू समक्ष एकदमै लोकप्रिय गीत लिएर आया। हामी त बैतडीबाट आया। बैतडीमा एकदमै लोकप्रिय मान्ने गीत गाउने। हस् त हामी गीत गाउने। सबै बाख्रा उराली लाग्या, सबै बाख्रा उलारी लाग्या, एउटा बाख्रा कहाँ गया हुन् झम्के बुलेले, एउटा बाख्रा कहाँ गया हुन् झम्के बुलेले। अरूमा आउँदा जेसुकै भन्ने, अरूमा आउँदा जेसुकै भन्ने, म आउँदा चाहिँ कोही भन्ने है झम्के बुलेले, म आउँदा चाहिँ कोही भन्ने है झम्के बुलेले। ए मलाई नै भन्ने तिम्रो नै माया, मलाई भन्ने तिम्रो नै माया, अति साह्रै लाग्ने भैया झम्के बुल्याले, तिम्रो माया अति लाग्ने झम्के बुल्याले। ल त बा, हाम्रो गीत यति नै भया हुन्। तमलाई कस्ता लाग्ने हुन् त? हामी काठमाडौँ जान पाउने हुन् कि नपाउने हुन्, तपाईँको हातमा भर पर्ने हुन्। हस् त जज साहब, हस् त, अब हामी लाग्ने हुन्। हस् त जज साहब।
नमस्ते, मेरो नाम चाहिँ सम्राट हो। म चाहिँ आज एउटा गीत लिएर आएको छु यहाँ समक्ष। तिमीलाई भनौँ कसरी म, तिमीलाई भनौँ कसरी म, तिम्रो सामु आउँछु जब मेरो धड्कन नै रोकेला जस्तो हुन्छ। मलाई एक्टिङ आउँदैन, मलाई डान्सिङ आउँदैन, मलाई सिङ्गिङ आउँदैन, म त्यसै आइडल भएको। तिमीलाई भन्नु कसरी म तिम्रो सामु हिरो हो भनेर। मलाई एक्टिङ आउँदैन, मलाई डान्सिङ आउँदैन, मलाई सिङ्गिङ आउँदैन, म त्यसै आइडल भएको। तिम्रो सामु भनौँ कसरी म हिरो भए भनेर म तिमीलाई। मलाई एक्टिङ आउँदैन, मलाई डान्सिङ आउँदैन, मलाई सिङ्गिङ आउँदैन, म त्यसै हिरो भएको। हो मलाई एक्टिङ आउँदैन, मलाई डान्सिङ आउँदैन, मलाई सिङ्गिङ आउँदैन, म त्यसै हिरो भएको। यति भन्दै जान चाहन्छु, भन्दै जान चाहन्छु सबैलाई बाई बाई गरेर।